नारायण। मेरो कविताको शीर्षक रहेको छ नसुनिएका चित्कारहरु। कविता शार्दूलविक्रीडित छन्दमा विरचित छ। कविता यसरी सुरु हुन्छ। कैयौँ बालक मारिए सडकमा बग्दैछ रातो नदी, रोएका हुन सक्दछन् सगरका ताराहरूले पनि। पार्ने छौ झलमल्ल देश कहिले खाएर बस्छौ कति, कस्तो कानुन चल्छ यो मुल्कमा छन् भ्रष्ट सत्तामती। मान्दैछन् जनता यहाँ शहीदको चित्कार सुन्दा डर, झर्छन् शङ्कर देशमा अब छिटै गर्छन् ठुलो ताण्डव। तिम्रा सन्तति मस्त छन् सयलका रेटेर इच्छाहरू, कोर्नेछौ कहिले तिमी मुलुकको समृद्ध नक्साहरू। हाम्रो ज्ञान र कर्म साथ पसिना पोख्दै यही जागर, माटो उर्वर वायु शीतल यहाँ सञ्जीवनीको घर। छोरा छन् परदेशमा सयलले बाटो सधैँ कुर्दछन्, फर्के लास बनेर सन्ततिहरू के आशमा बाँच्दछन्। पैसा चल्छ चुनावको लहरमा बेचेर राष्ट्रियता, खुट्टा तान्न सदैव तत्पर रहे के बात छ स्वाधीनता। के तिम्रो मन रुन्न धर धर कतै बेहालता सम्झिँदा, मर्दाको दिनमा यही मुलुकको होस् काठ मेरो चिता। अस्ताए सपना सबै हृदयका लायो असाध्यै ऋण, के हाम्रो बलिदानको रगतले माटो नि फेरिन्न र। छैनन् घाँस कपास बास कतिका हेरेर बस्ने कति, कोइली गीत सुनाउँछिन् विरहका नेपालको दुर्गति। कोइली गीत सुनाउँछिन् विरहका नेपालको दुर्गति।